नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग विभिन्न श्रृङ्खलामा विभिन्न विषयहरूमा कुराकानी गर्दै आइरहेका छौँ र आजको श्रृङ्खलामा पनि एउटा अर्को फरक विषयका साथ उपस्थित भएका छौँ। आज नेपालका मगर समुदायले मगर एकता दिवस मनाउँदैछन्। खास गरी नेपाल मगर सङ्घको स्थापना भएको दिनलाई पारेर यो फागुन 15 गतेलाई मगर दिवसका रूपमा मनाइँदै आएको छ र खास गरी नेपाल मगर सङ्घको आह्वानमा यो दिनलाई मगर सङ्घको स्थापना दिवस मात्र नभएर पछिल्लो समयमा खास गरेर मगर समुदायले अलि हर्षोल्लासपूर्वक अलि फरक ढङ्गले र विशेष महत्त्वका साथ यो दिनलाई लिने गरेका पनि छन्। र आज नेपाल मगर सङ्घको 38औं स्थापना दिवस, 38औं मगर एकता दिवस र यसलाई मगर दिवसका नामले पनि प्रख्यात रहेको छ। र मगर दिवस मनाइरहँदाखेरि मगर समुदायले कसरी यो मगर दिवस मनाउँदैछन् त भन्ने विषयमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्न लागिरहेका छौँ। र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल मगर सङ्घ कास्कीका अध्यक्ष सङ्गीता पुन मगर। उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरी आज मगर समुदायले मनाउन लागेको मगर दिवसको बारेमा कुराकानी गर्नेछौँ। मगर दिवसको महत्त्व, मगर दिवस कसरी मनाउन सुरु गरियो र कास्कीमा मगर समुदायले यो मगर दिवस मनाउने तयारी कसरी गरिरहेका छन् भन्ने लगायतका विषयमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै नै।
हजुर, आज मगर दिवस है, सर्वप्रथम यहाँलाई मगर दिवसको धेरै शुभकामना छ।
हजुर, आज होइन, हजुर, धन्यवाद।
हजुर, र यो आज चाहिँ यहाँहरूले कसरी मनाउँदै हुनुहुन्छ यो मगर दिवस कास्कीमा चाहिँ?
हामीले चाहिँ यो कास्की मगर सङ्घले यो हाम्रो चाहिँ यो मगर दिवस 38औं मगर दिवस चाहिँ हामीले यो भव्यताका साथ मनाउने भनेर चाहिँ हामीले चाहिँ आज यो चिप्लेढुङ्गाबाट 11 बजे र्याली गर्दै र विभिन्न हाम्रो झाँकीसहित र्याली गर्दै गएर हामी चाहिँ मगर सङ्घको सभाहलसम्म गएर चाहिँ उहाँ चाहिँ भव्यताका साथ हामीले कार्यक्रम सम्पन्न गर्ने निर्णय गरेका छौँ।
ए, भनेपछि आज चाहिँ यहाँहरूले र्याली गर्नुहुन्छ, त्यो चिप्लेढुङ्गाबाट सुरु गर्दै हुनुहुन्छ, त्यसपछि मगर सङ्घ जुन रङ्गशाला गेट अगाडि पुगेर कार्यक्रममा परिणत हुन्छ होइन?
हजुर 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 मगर सङ्घ हजुर
त्यसमा चाहिँ अब सहभागिताको उपस्थितिको कुरा पनि रहन्छ धेरै, खास गरेर कास्कीका विभिन्न जुन मगर सङ्घ अन्तर्गतका इकाइ समितिहरूको सहभागिता रहने गर्छ हरेक वर्ष, त्यो खालको चाहिँ पनि छ।
हजुर हजुर।
र यसपालि चाहिँ यहाँहरूको कति जति मगरहरू त्यो र्यालीमा सहभागी होलान् भन्ने अपेक्षा छ?
हाम्रो चाहिँ यो मगरहरूको चाहिँ यो हाम्रो यो कास्की जिल्लाभरिको हाम्रो 38वटा इकाइ समिति छ होइन। हाम्रो चाहिँ यो अघि यो अरू कार्यक्रममा भन्दा यो मगर दिवसलाई एकदमै महत्त्वपूर्ण ढङ्गले हेर्ने हुँदाखेरि हाम्रो कहिल्यै पनि नआउने हाम्रो मगर दाजुभाइ दिदीबहिनीहरू पनि त्यो दिन आउने गर्नुहुन्छ। र चाहिँ हाम्रो मगरहरू चाहिँ त्यो यो आजको दिनमा चाहिँ एकदमै धेरै सहभागी, लगभग चाहिँ हाम्रो चाहिँ 2000 3000कै लगभगमा चाहिँ हाम्रो सहभागी हुने चाहिँ अपेक्षा गरेको छ।
हजुर, भनेपछि एकदमै ठुलो सङ्ख्यामा मगरहरू चाहिँ आजको र्यालीमा सहभागी हुँदैछन् र मगर दिवस मनाउने कार्यक्रममा सरिक हुँदैछन् होइन?
हजुर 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 हजुर
त्यसमा यहाँले र्याली गर्नुहुन्छ, र्यालीमा चाहिँ मगर संस्कृति झल्किने त्यस्तो खालको झाँकीहरू पनि यहाँले प्रस्तुत गर्नुहुन्छ होला होइन?
हजुर।
खासमा त्यहाँ कस्तो कस्तो झाँकी देख्न पाइन्छ आज?
जस्तै हाम्रो चाहिँ मगरहरू विभिन्न विविधतामा छ हाम्रो संस्कृतिहरू होइन। अब हाम्रो अब कोही सोरठी पनि हुन्छ हाम्रो, जस्तै कौडा नृत्य लिएर के अरे कौडा नृत्य पनि छ। त्यसमा फेरि हाम्रो विभिन्न हाम्रो मगर समुदायको हाम्रो चाहिँ पुरानो पुरानो चाहिँ हाम्रो यो घरहरू हुन्छ, उहाँहरूले त्यस्तो हाम्रो झ्याँकीहरू पनि त्यस्तो पनि प्रदर्शन हुन्छ त्यहाँ गरेर चाहिँ हाम्रो यो मगर दिवसको यो आजको र्यालीमा चाहिँ सबै चाहिँ खालको चाहिँ हाम्रो संस्कृतिहरू चाहिँ आज चाहिँ हाम्रो प्रदर्शन गर्ने दिन पनि हो आज।
हजुर, ए भने पछाडि मगर समुदायमा जुन संस्कृतिहरू प्रचलित छन् होइन, यहाँले भने जस्तो कौरा लगायतका अन्य जुन सोरठीहरू होइन, पुर्ख्यौली नृत्य भनेर पनि भनिन्छ त्यसलाई, र अन्य झ्याउरेहरू होइन लगायतका परम्परागत खालका मगरका कला संस्कृतिसँग सम्बन्धित कुराहरू पनि आज देख्न पाइन्छ होइन?
हजुर हजुर, सोरठीहरू, हजुर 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 हजुर
अनि यहाँहरूले त्यो कार्यक्रममा चाहिँ जुन मगर सङ्घमा गर्नुहुन्छ त्यहाँ चाहिँ यहाँहरूले खास गरी के के प्रस्तुतिहरू राख्नुहुन्छ?
हजुर
त्यहाँ जस्तो अलिकति मनोरञ्जनात्मक खालका प्रस्तुतिहरू हुन्छन् कि त्यहाँ अब भाषणका कुराहरू त पक्कै पनि हुन्छन् होला, अनि त्यसका अलावा त्यस्तो मनोरञ्जन दिने खालका के के प्रस्तुति अनि खानाका परिकारहरू पनि अलि विशेष महत्त्वका साथ हेर्ने गरिन्छ होइन?
हजुर हजुर हजुर।
त्यो हिसाबले के के रहन्छ त्यहाँ? स्टलहरूको व्यवस्था गर्नुभएको छ कि छैन?
स्टलहरूको व्यवस्था छ। जस्तै हाम्रो महानगर महिला कमिटीहरूले चाहिँ हाम्रो एउटा हाम्रो मगर संस्कार अनुसारको परिकारहरू बनाउँछु भनेर स्टलको तयारी चाहिँ गरिसक्नु भएको छ। र उहाँबाट चाहिँ हामीले खाना मगर संस्कारमा के के पाइन्छ, बटुक होइन, अब तरुल जस्तै हाम्रो रोटीहरू हुन्छ, विभिन्न खालको परिकारहरू चाहिँ उहाँहरूले राख्छु भनेर चाहिँ उहाँ स्टल चाहिँ उहाँ तयारी गरिसक्नु भएको छ र त्यो परिकारहरू पनि त्यहाँ पाइन्छ। र जस्तै अब हाम्रो एउटा हाम्रो जिल्लाको चाहिँ हाम्रो प्रचार प्रसार विभाग प्रमुख हाम्रो तिलक पुन मगर दाई हुनुहुन्छ। उहाँले चाहिँ एकदमै पुरानो पुरानो चाहिँ हाम्रो यो पुस्तकहरू चाहिँ प्रदर्शनी गर्ने, जस्तै विभिन्न जात जातिका लोकसँग विभिन्न यो चराचुरुङ्गीहरूको बारेमा हुन्छ होइन। अब विभिन्न खालको चाहिँ पुस्तकहरू चाहिँ त्यहाँ चाहिँ प्रदर्शन गर्ने चाहिँ उहाँहरूले जिम्मा लिनुभएको छ र उहाँ स्टल पनि एकदमै तयारी चाहिँ गरिसक्नुभएको छ। उहाँ चाहिँ त्यो स्टलमा गयो भने हाम्रो चाहिँ यो पर्यावरण सम्बन्धीको अब जस्तै विभिन्न पुस्तकहरू त्यहाँ चाहिँ अवलोकन गर्न चाहिँ पाइन्छ। र भित्र हाम्रो चाहिँ यो उसमा चाहिँ स्टेज प्रोग्रामहरूमा हाम्रो संस्कृति विभाग प्रमुख हुनुहुन्छ हाम्रो गोविन्द पुन मगर भाइ, उहाँले जिम्मा लिनुभएको छ र उहाँबाट चाहिँ हाम्रो चाहिँ विभिन्न खालका सोरेटी र कोहडा नृत्य चाहिँ हाम्रो प्रस्तुत हुनेछ र कलाकार भाइ बहिनीहरूबाट हाम्रो चाहिँ गीतहरू साङ्गीतिक कोसेलीहरू पस्किने कार्यक्रमहरू छ र शुभकामना मन्तव्यहरू अतिथिज्यूहरू विभिन्न हामीले चाहिँ सबै जातीय सङ्गठनहरूबाट हामीले अतिथिहरू बोलाएका छौँ, माननीयज्यूहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ र उहाँहरूले चाहिँ उहाँहरूको तर्फबाट शुभकामना मन्तव्य चाहिँ हुन्छ र त्यही नै हो।
साङ्गीतिक।
अरू धेरै छन् त्यहाँ।
हजुर हजुर। ए भने ए सम्मान पनि गर्दै हुनुहुन्छ।
हजुर, सम्मानका कुराहरू पनि छन्। जस्तै अब हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले सम्मान गर्ने कुराहरू पनि छ र हाम्रो मगर चाहिँ हाम्रो मगर संस्कारमा अलिकति पढ्ने डक्टर इन्जिनियर हुने कमै हुन्छ नि होइन। त्यस्तो कारणले गर्दा हामीले अलिकति डक्टर इन्जिनियर पढ्नुहुने चाहिँ विद्यार्थीहरूलाई उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्ने पनि हामीले चाहिँ कार्यक्रम छ आज र उहाँहरूलाई चाहिँ हामीले सम्मान गर्नेछौँ। र हामीले फेरि विभिन्न विधामा सहयोग गर्नुहुने, र्यालीमा सहभागी हुने टिमहरू जस्तै विभिन्न हाम्रो आर्थिकहरूमा सहयोग गर्नुहुने र हाम्रो चाहिँ यो पानीहरूमा प्रयोजन गर्नुहुने विभिन्न खाले चाहिँ हाम्रो चाहिँ मगर दाजुभाइहरू अर्थ अन्य संस्थाको मान्छेहरूलाई चाहिँ हामीले त्यहाँ सम्मान गर्ने कार्यक्रम रहेको छ।
हजुर।
हजुर
ए भनेपछि त कार्यक्रम निकै धेरै नै रहेछ आज होइन।
हजुर, एकदमै धेरै छ।
आज यहाँले मगर दिवस मनाइराख्दाखेरि अब त्यहाँ कलाकारहरूको साङ्गीतिक प्रस्तुतिहरू पनि रहने र सँगसँगै मगर समुदायका कला संस्कृति झल्किने खालका प्रस्तुतिहरू पनि रहने भए।
हजुर हजुर
त्यहाँ चाहिँ स्टलहरूमा चाहिँ खास गरी खानाका परिकारहरू, खाजाका परिकारहरू, त्यस सँगसँगै चाहिँ फेरि पुस्तक प्रदर्शनी अथवा पुस्तकको स्टल पनि रहन्छ भन्नुभएको छ यहाँले।
हजुर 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 हजुर
विभिन्न इतिहास र विभिन्न विषयसँग सम्बन्धित पुस्तकहरूको चाहिँ स्टल रहने कुरा पनि गर्नुभयो यहाँले।
हजुर हजुर, त्यहाँ फेरि हजुर हजुर थोरै फेरि त्यहाँ स्टलमा हाम्रो महिला जिल्ला मगर महिला सङ्घले फेरि हाम्रो के अरे स्टल केही स्टलहरू राख्छु।
सम्मान कार्यक्रम पनि जोड्दै हुनुहुन्छ होइन?
अब हाम्रो चाहिँ अब उहाँहरूले पनि राख्नुहुन्छ खानाको परिकार सहित रैया किताबहरू छ, उहाँहरूले त्यो राख्नुहुन्छ। र अब हाम्रो सांस्कृतिक सङ्घले चाहिँ पनि हाम्रो चाहिँ यो मगर संस्कार अनुसारको या हाम्रो वेशभूषाहरूको केही सामानहरू चाहिँ राख्छु भन्नुभएको छ।
ए
धेरै कुराहरू अवलोकन गर्न पाइन्छ, त्यही नै हो।
हजुर। ए भने पछाडि त्यहाँ चाहिँ आज मगर सङ्घमा पुगेर धेरै कुरा, जस्तो झाँकीमा र्यालीमा त एक खालको भइ नै हाल्यो, त्योभन्दा फरक फेरि मगर सङ्घमा पुगेर पनि धेरै कुरा अवलोकन गर्न पाइने भयो।
हजुर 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 हजुर
जस्तो र्यालीमा चाहिँ अब र्यालीलाई हेर्न नसक्ने अथवा त्यो खालको असम्भव हुनेहरूले चाहिँ मगर सङ्घमा पुगेर त्यो खालको प्रदर्शनमा चाहिँ त्यो जुन प्रदर्शनीमा राखिएका कुराहरू हेर्ने, अब खानाका परिकारको स्वाद लिने होइन, त्यो अवसर पनि पाउँछन् भनेपछि।
हजुर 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 सबै हुन्छ।
हजुर, जस्तो यहाँहरूले यो मगर दिवस मनाउनुहुन्छ होइन, मगर समुदायले खास गरेर हरेक वर्षमा यो मनाइ आइराखेको छ, त्यसमा पनि अहिले 38औं मगर दिवस मनाइँदैछ।
हजुर हजुर हजुर
यो खास गरेर मगर सङ्घको एउटा स्थापना दिवसको रूपमा एउटा संस्थागत हिसाबले भन्दाखेरि त एउटा साङ्गठनिक पर्वको रूपमा भनेर पनि मगर अगुवाहरूले भन्ने गर्छन् होइन, त्यो हिसाबले पनि छ।
हजुर हजुर हजुर
तर पछिल्लो समय यसो हेर्दाखेरि कस्तो देखिने भने एउटा मगर समुदायको ठ्याक्कै अब माघे सङ्क्रान्ति भन्ने एउटा महत्त्वपूर्ण चाड भइहाल्यो, त्यसमा पछाडि चाहिँ मगर दिवसलाई अलिक विशेष रूपमा लिएको जस्तो होइन, सामान्य एउटा मगर समुदायको एउटा सदस्यले पनि होइन यसलाई चाहिँ अलिक फरक ढङ्गले एउटा ठुलै चाडको रूपमा लिएको जस्तो पाइन्छ।
हजुर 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 हजुर।
कस्तो लाग्छ यहाँलाई चाहिँ पछिल्लो समय यो मगर दिवसको रौनकता चाहिँ बढेको जस्तो लाग्छ कि अथवा के लाग्छ यहाँलाई चाहिँ?
हो, यो मगर दिवस चाहिँ अब यो हाम्रो जिल्लाले मात्रै नमनाएर केन्द्रदेखि नै एकदमै अब अहिलेको चाहिँ मगर दिवसमा सबै अब प्रचार प्रसारहरूमा हेर्दा एकदमै लागि र चाहिँ एकदमै भव्य रूपले चाहिँ लागिरहेको देखिएको छ। किनभने यो हाम्रो मगरहरूको एकता दिवसलाई नै अब हामीले चाहिँ खुसियालीको रूपमा हामी यसरी एकता भएर नै हामी सुख दुःख बाँड्न पाइएछ होइन। अब एक अर्कोमा चाहिँ हामीले चाहिँ सुख दुःख साट्न पाइएछ अनि जस्तै वेशभूषाहरू चाहिँ हामीले प्रदर्शन गर्न पाइएछ, त्यसले नै होला जस्तो लाग्छ मलाई। अब यो अझै यो माघे सङ्क्रान्ति भन्दा पनि अझै विशेष रूपले चाहिँ यो फागु 15लाई मनाउनुको कारण धेरै छन्। त्यही नै हो। र हाम्रो विभिन्न हाम्रो चाहिँ भाषा धर्म संस्कृति भन्ने त आफ्नो ठाउँमा छ र हाम्रो भाषा पनि तीन थरीका छन् होइन, मगर, ढोट र काइके भाषा छन्। र मगरहरूको फेरि वेशभूषा पनि एकै खालको छैनन् कि, जस्तै अब तीन थरीका छन् नि त, अब त्यही अनुसारले चाहिँ खाम भाषा भाषिक आधारमा पनि हाम्रो वेशभूषाहरू पनि त्यही आधारमा छन् र त्यो सबैलाई हामीले सम्मान गर्नुपर्छ भन्ने लाग्छ। र त्यही हामीले प्रदर्शन गर्न पाइने होइन, सबै दुःख सुख साट्न पाउने र यो स्थापना भएर हामी चाहिँ धेरै अगाडि जान पाएको कारणले गर्दा पनि यो चाहिँ यो विशेष रूपले हेरिएको होला जस्तो लागेको छ।
हजुर, जे होस् यहाँले भने जस्तो खास गरेर यो जुन मगर दिवसमा जुन मगर समुदायभित्रको एउटा विविधता छ त्यो पनि देख्न पाइन्छ, जुन त्यो वेशभूषाका हिसाबले पनि, भाषाको हिसाबले पनि होइन, संस्कारका हिसाबले पनि अत्यन्तै धनी मानिन्छ मगर समुदाय।
हजुर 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 हजुर
त्यो हिसाबले पनि त्यो सबै कुराहरू अवलोकन गर्ने अवसर पनि यो आजको दिन चाहिँ रहेको छ भन्ने कुरा हो।
हजुर हजुर
जस्तो आजको यो कार्यक्रमलाई चाहिँ यहाँले उद्घाटन गर्ने बेलामा अब यहाँ विशेष खालको प्रमुख अतिथिहरू बोलाएर त्यसरी गर्नुहुन्छ होइन, यसपालि चाहिँ को हुनुहुन्छ प्रमुख अतिथि चाहिँ यहाँहरूको कार्यक्रममा?
हजुर। प्रमुख अतिथि हाम्रो आजको चाहिँ माननीय चाहिँ हाम्रो विकास लम्साल पर्यटन मन्त्री, वन उद्योग वन वातावरण तथा पर्यटन मन्त्री हाम्रो विकास लम्साल हुनुहुन्छ। उहाँको चाहिँ प्रमुख अतिथ्यतामा हाम्रो कार्यक्रम उद्घाटन हुनेछ।
ए हजुर, त्यसपछि त्यहाँनिर शुभकामना मन्तव्यहरू राख्ने कुरा पनि भयो, यहाँले अघि भनिसक्नु भएको छ होइन।
त्यही नै हो। हजुर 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 हजुर।
जस्तो यो
अनि पर्यटन फेरि उहाँ अतिथिहरूलाई हामीले चाहिँ सम्मान गर्नेमा हाम्रो चाहिँ हाम्रो प्रचार प्रसार विभाग तिलक पुन दाइले हाम्रो अलिक फरक गर्नुपर्छ, हाम्रो वातावरण मन्त्री आउँदै हुनुहुन्छ होइन, हाम्रो चाहिँ यो ब्याच हामीले छुट्टै प्रकारले गर्नुपर्छ भन्ने तरिकाले उहाँले पिपलको पातमा चाहिँ उहाँले चाहिँ अतिथि प्रमुख अतिथि लेखेर चाहिँ हामीले लेखेर चाहिँ उहाँले तयार गरिसक्नु भएको छ। र हाम्रो त्यो पर्यटन मन्त्री हाम्रो ठ्याक्कै मिलेको छ होइन, हाम्रो वातावरण मन्त्री आउने हामीले चाहिँ यो पिपलको पातमा हामीले यसरी ब्याज बनाउनु भनेको एकदम राम्रो हो भनेर चाहिँ भन्नुभएको छ र त्यसरी नै उहाँले चाहिँ तयारी गर्नुभएको छ। त्यही नै हो। हजुर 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 हजुर।
साङ्केतिक हिसाबले पनि अलि महत्त्वपूर्ण भयो यो कुरा चाहिँ होइन, त्यो हिसाबले पनि गर्दै हुनुहुन्छ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ हाम्रो आम दर्शकहरूलाई र जसले आज यो मगर दिवस मनाउँदै हुनुहुन्छ आम मगर समुदायलाई पनि र आम दर्शकहरूलाई पनि के भन्न चाहनुहुन्छ?
यो हाम्रो सबै दर्शकवृन्दहरूलाई चाहिँ हाम्रो मगर दिवसको चाहिँ शुभकामना दिन चाहन्छु, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा चाहिँ हाम्रो मगर सङ्घ कास्कीको परिवारदेखि चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यो 38औं मगर दिवसको उपलक्ष्यमा।
हजुर, हस्, धन्यवाद छ यहाँलाई पनि हाम्रो स्टुडियोसम्म आएर एकदम व्यस्त हुनुहुन्छ होइन, यो तयारीमै व्यस्त हुनुहुन्छ। आज अब यहाँले कार्यक्रमै गर्दै हुनुहुन्छ, केही समय पछाडि र्यालीको आयोजना त्यो व्यवस्थापन पनि गर्नुपर्ने एउटा जिम्मेवारी पनि छ।
हजुर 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 हजुर।
त्यो हिसाबले यो एकदम व्यस्त भएको बेलामा पनि आजको यो मगर दिवसको दिनमा हाम्रो स्टुडियोसम्म आएर होइन यो बिहानीमा यहाँले निकै महत्त्वपूर्ण कुराहरू गरिदिनु भयो, महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद छ।
धन्यवाद। हाम्रो फेवा टेलिभिजनको हाम्रो रुद्र भाइ धेरै धेरै सहयोग गरिरहनु भएको छ, अमूल्य सहयोग छ हजुरको र हजुरलाई हाम्रो मगर सङ्घ परिवारदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई।
हस्।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेपाल मगर सङ्घ कास्कीकी अध्यक्ष सङ्गीता पुन मगर। उहाँसँग आजको श्रृङ्खलामा खास गरेर आज नेपाल मगर सङ्घको 38औं स्थापना दिवस अर्थात् मगर दिवस नेपालका मगर समुदायले विभिन्न जिल्लामा विभिन्न कार्यक्रम गरेर मनाउँदैछन्। नेपालमा मात्र नभइकन विदेशमा पनि बस्ने जुन मगर समुदाय छन्, मगर समुदायले यसलाई अलि महत्त्वका साथ मनाउने गर्दछन्। खास गरी यो साङ्गठनिक एउटा स्थापना भएको दिन भए तापनि यसलाई फरक ढङ्गले एउटा चाडकै रूपमा चाहिँ मगर समुदायले लिएको पाइन्छ पछिल्लो समय हेर्ने हो भने। र आजको श्रृङ्खलामा यिनै कुरासहित आजको श्रृङ्खलाबाट भने हामी एमसिआरमा साथी रिजनसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।